देवीटारमा आमा समान सासूको हत्यापछि शवलाई पोस्टमार्टमको लागि टिचिङ अस्पतालमा ल्याइएको थियो र पोस्टमार्टम रिपोर्ट अनुसार टाउकोमा गहिरो चोट लागेको र करङ भाँचिएर मुटुमा समेत प्वाल परेको रहेछ। पोस्टमार्टमपछि आज बनेपाको नजिकै रहेको घाटमा अन्त्येष्टिको लागि ल्याइएको छ। भर्खरै विदेश गएको छोरा 3 महिना नबित्दै यता आमाको यो हालत भएपछि हिजो मात्र नेपाल पुगेका छन्। कान्छा छोरा निकै शोकमा छन् र छोरीहरू पनि निकै शोकमा छन्। शोकमा डुबेको परिवारले आज यसरी अन्त्येष्टि गर्दैछ। आउनुस् अब रिपोर्टतर्फ लागौँ।
ओके दाइ, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको नाम चाहिँ?
अनिल तामाङ।
अनिल तामाङ।
हजुर।
आज चाहिँ हामी धानेश्वर आर्यघाटमा आइपुगेका छौँ अन्त्येष्टिको लागि होइन, र लगभग सायद पोस्टमार्टम रिपोर्ट पनि आइसकेको छ।
हजुर
के छ रिपोर्टमा चाहिँ?
तपाईँको रिपोर्टमा करङ भाँचेर तपाईँको फोक्सोमा लाग्यो अरे होइन, त्यसबाट फोक्सोमा प्वाल पऱ्यो अरे, त्यस पछाडि टाउकोमा अलिकति गम्भीर चोट लाग्यो भन्ने रिपोर्ट आएको
रिपोर्टमा चाहिँ फोक्सोमा चाहिँ प्वाल परेको, करङ भाँचिएको र
थियो। भाँचेर प्वाल पऱ्यो भन्ने चाहिँ आइरहेको छ अहिले। अब सम्बन्धित अब डाक्टरहरूले उहाँ आफैले मिसिल पुरा आउँदाखेरि चाहिँ थाहा हुन्छ होइन, तैपनि म आफै उता नगइकन अहिले सोद्धाखेरि चाहिँ त्यही खबर आयो मलाई।
सामान्य रूपमा चाहिँ त्यति जानकारी भयो।
हजुर।
जस्तै कि उहाँको कान्छी छोरा पनि आइपुग्नु भएको छ होइन, आज छोरा चाहिँ कतिखेर आइपुग्नु भएको?
तपाईँको हिजो बेलुका 8:45 बजे आइपुग्यो यहाँ नेपालको एयरपोर्टमा भनौँ न। अनि त्यतिखेर आइपुगेर मलाई फोन गरिरहेको थियो, बुबा कहाँ छ भनेर होइन। बुबा तपाईँको बनेपा आइपुगिसक्यो, अब काठमाडौँ बसेर पनि काम छैन भन्दा उता त्यही भएर चाहिँ यता आइसकेको छ भन्दाखेरि उहाँ आफै पनि बनेपा आएर बसेको रहेछ कि। अनि भएपछि बिहान 10 बजे त्यहाँ पुग्ने गरी बोलाउँदाखेरि उहाँ आफैले पठाएको मैले, तपाईँ आफै जानुहोस् त्यहाँको के कसो रहेछ भनेर जाँदाखेरि अनि पोस्टमार्टम रिपोर्ट गरेर चाहिँ उहाँहरू आउनुभएको रहेछ क्या अहिले।
जसरी फोक्स करङ भाँचिएर फोक्सोमा प्वाल पर्नु भनेको होइन, उहाँलाई चाहिँ कसरी चाहिँ यस पछाडिएको जस्तो देखिन्छ होइन?
तपाईँको हामीले आकलन गरेको चाहिँ अहिले चाहिँ मैले अर्कै फिल गरेँ त्यहाँ, किन भन्दाखेरि मैले चाहिँ टाउको मात्र होला होइन, पछारेको टाउकोमा अलिक गम्भीर चोट लागेर गयो होला मऱ्यो होला भन्ठान्यो होइन। तर त्यहाँ अहिले मैले त्यतिखेर जतिखेर म त्यहाँ पुगेको थिएँ होइन, त्यतिखेर खिचेको फोटोमा मैले अहिले भर्खरै हेरेँ मैले अहिले राम्रोसँग पनि त्यो पनि अब चारवटा ठाउँमा छुट्टा, तिनवटा ठाउँमा छुट्टा छुट्टै रगत छ कि, त्यो स्थिति देख्दाखेरि चाहिँ पुरै पछार्ने यताउता गरेको देखियो कि। अब धारिलो हतियार प्रयोग चाहिँ त्यस्तो देखेन त्यहाँ होइन। अब त्यही अब भनौँ न उमेर गएको मान्छे, अब अलिअलि लागिरहेको मान्छे होइन, माथिल्लो त्यो भनौँ न मादक पदार्थ सेवन गर्थ्यो, त्यो लागेको हुनाले पनि अलिकति उहाँले चाहिँ त्यो उनीहरूसँग के भनौँ न अगाडि उनीहरूसँग चाहिँ यसो गर्न सक्छु त्यसलेसँग भन्ने नभएको अवस्थामा पनि थियो कि। दिनभरि मसँगै रोपाइँमा सँगै थियो, मेरै आफ्नै रोपाइँमा। अनि त्यही भएर चाहिँ अलिकति नसक्ने भएपछि एकै तालमा मेरो विचारमा उहाँलाई 2 देखि 5 मिनटमा चाहिँ एकहोरो हान्यो होला कि, हानेपछि अब उहाँले अब मलाई यो गर्यो भनेर बोल्ने अवस्था पनि सकेन होला भन्ने चाहिँ हामीले शङ्का चाहिँ गरेको छ त्यो चाहिँ।
टाउकोमा पनि चोट देखिएको छ होइन, टाउकोमा चाहिँ कि अनि दाउराहरू अथवा कसैले हानेको जस्तो अनुमान गर्नुभएको छ कि अथवा ठोकाउनु भएको?
तपाईँको त्यस्तो अरू त्यहाँतिर देखेको केही पनि देखेन त्यस्तो हामीले होइन। अहिले भर्खरै अघि भर्खरै अब पुलिसहरू छुट्टै अनुसन्धानलाई गइरहेछ त्यहाँ होइन, त्यो हेर्नको लागि। अनि त्यहाँ चाहिँ देखेन हामीले होइन। अब त्यहाँ तपाईँको थालमा खाना पनि बसाल्दै रहेछ होइन, दुईवटामा कि तिनवटामा छ होइन, राम्रोसँग नि हेरेको छैन। त्यहाँ अचानक पनि छ तपाईँको खुकुरी त्यहाँ माथि पनि छ, तर खुकुरी त्यस्तो चलाएको त्यो खुकुरीको दागतिर यताउता के पनि देखेन। नदेखेपछि तपाईँको कपालमा समाएर चाहिँ पुरै अब भनौँ न तल पारेर पुरै हाने जस्तो देखाएको छ कि, पुरै पछारे जस्तो कि भुइँमा।
गाउँमा गएर कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो, गालाहरू पनि च्यातिएको अवस्थामा देखेको थियो भन्नुभएको थियो होइन?
यस्तो यस्तो भयो, त्यो चाहिँ गालामा पुरै रगतै रगत देखाएको थियो। हामीले त्यहाँ सफा गरी देख्ने कुरा हेर्ने कुरा भएन। नभएपछि त्यहाँ चाहिँ के अन्दाज गऱ्यो भने मुख पनि च्यातिएछ, बोली पनि त्यो आमैको अलिकति भनौँ नराम्रो शब्द बढी निस्किन्थ्यो होइन। अनि त्यो हिसाबले मुख च्यात्यो कि भन्ने शङ्का चाहिँ हामीले गरेको, तर त्यो होइन रहेछ। तपाईँको यहाँतिरबाट बगेको रगतहरू गएर होइन चाहिँ पुरै यहाँतिर देखेपछि चाहिँ हामीले पनि मुख च्यातेको भन्ने अनुमान गरेको, त्यो चाहिँ होइन रहेछ,
त्यसो चाहिँ जुन अनुमान गरेको थियो त्यो अनुमान चाहिँ गलत निस्केको छ।
त्यो चाहिँ होइन रहेछ। त्यस्तो चाहिँ होइन रहेछ।
जस्तो कि अहिले यहाँ चाहिँ अब अन्त्येष्टिको तयारी हुँदैछ होइन, जस्तो लामाहरूद्वारा हजुरको छुट्टै वेदहरू पढेर गर्नुहुँदो रहेछ होइन?
हजुर।
खासमा चाहिँ अब कति टाइम लाग्छ यहाँ?
तपाईँको यहाँ हाम्रो उता नै गर्नुपर्ने हो भने त कम्तीमा नि 3-4, 4-5 घन्टा लाग्थ्यो, तर यहाँ पनि नलाग्ने होइन, लाग्छ होइन। तर यस्तो हुन्छ हाम्रो अब भनौँ न, अब के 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 गर्ने विधिहरू हुन्छ, त्यो विधि चाहिँ कुनै उता गर्न पनि सकिन्छ, कुनै अब उता गर्ने हिसाबले पनि यहाँ अलिक थोरै गर्छ होला, त्यही भएर लगभग अझै 1 घन्टा लाग्ने सम्भावना छ।
अझ 1 घन्टा चाहिँ लाग्छ। ओके, हामी अन्तिम चरणमा छौँ, के भन्नुहुन्छ अन्तिममा चाहिँ?
अब अन्त्यमा के भन्नु, अब तपाईँहरूले चाहिँ प्रत्यक्ष प्रसारण भनौँ न, इन्टरभ्यू लिएर होइन के छ कसो छ जानकारी लिनुभयो, अनि त्यो लिने बेलामा अब सत्य तथ्य के हो होइन, यो विषयमा पनि अलिक छानबिन होस् होइन, त्यही हो।
ओके, हजुरलाई जानकारीको लागि thank you so much.
धन्यवाद।
देवीटारमा आमा समान सासूको हत्यापछि शवलाई पोस्टमार्टमको लागि टिचिङ अस्पतालमा ल्याइएको थियो र पोस्टमार्टम रिपोर्ट अनुसार टाउकोमा गहिरो चोट लागेको र करङ भाँचिएर मुटुमा समेत प्वाल परेको रहेछ। पोस्टमार्टमपछि आज बनेपाको नजिकै रहेको घाटमा अन्त्येष्टिको लागि ल्याइएको छ। भर्खरै विदेश गएको छोरा 3 महिना नबित्दै यता आमाको यो हालत भएपछि हिजो मात्र नेपाल पुगेका छन्। कान्छा छोरा निकै शोकमा छन् र छोरीहरू पनि निकै शोकमा छन्। शोकमा डुबेको परिवारले आज यसरी अन्त्येष्टि गर्दैछ। आउनुस् अब रिपोर्टतर्फ लागौँ।